अनमोल नेपाली।
छिटो, एकदम छिटो है, एकदम छिटो।
अभि माझी।
छिटो।
लाइनसँग आऊ। बाबुको नाम? खेल्नेको नाम? नाम भन है। तर नाम, आफ्नो आफ्नो नाम भन है। त्यहाँ उताको जिया म्यामले त्यहाँ एक्सचेन्ज गराइदिनुहुन्छ है।
लाइक, यस्तो कार्यक्रम गरिदिएकोमा म एकदम खुसी छु। खास मैले एक्सपेक्ट त गरेको थिएन, तर यो गरिदिनु भयो, हामी एकदम खुसी छौँ। तर मैले गरेको कारण चाहिँ कुरा कसरी हो भने, अब विनोद दाईसँग मेरो पहिल्यैदेखि सानैदेखि चिनजान, टेनिस पनि अब विनोद दाईको कारणले गर्दा, I think कति वर्ष पहिला दाई?
Long time back.
Long time back त 30 वर्ष पहिला अब टेनिसको सुरु गरेँ। टेनिस सुरु गर्दाखेरि मेरो एउटा स्टोरी छ। त्यतिखेर मैले ऱ्याकेट किन्न सक्थेन, होइन? अनि बाबा आमालाई मैले रिक्वेस्ट गरेको, बाबा आमाले यस्तो महँगो गेम खेल्न सक्दैन, हामीले एफोर्ड गर्न सक्दैन भनेर। अनि त्यसपछि मैले के गरेँ भने, अब एउटा साथीसँग सेकेन्ड ह्यान्ड ऱ्याकेट रहेछ, अनि त्यो ऱ्याकेट ल्याएँ अनि सुरु गरेँ है। त्यो मेरो स्टोरी छ। तर मेन मैले भन्न खोजेको के हो भने, तपाईँहरूले यस्तो राम्रो अपर्च्युनिटी हाम्रो भाइहरूलाई दिनुभएको छ कि होइन, यो अपर्च्युनिटी भनेको लाइक एकदम महान काम हो। यसमा चाहिँ हामी एकदम खुसी छौँ तपाईँहरूले यस्तो काम गरिदिनु भएकोमा। र हामीलाई चाहिँ अब अस्ट्रेलियाबाट तपाईँहरूलाई अब मैले एउटा सानो एफोर्ट दाइले जस्ट भनेको तपाईँहरूले गरेको काम देखेर नै म त्यत्तिकै हौसिएर नै मैले चाहिँ एउटा सानो एउटा टेनिस फर कज भन्ने एउटा कार्यक्रम ल्याएर मेरो टेनिस प्रेमी साथी चिनेको साथीभाइहरूलाई जस्ट एउटा सहयोगको मैले एउटा रिक्वेस्ट गरेको थिएँ। उहाँहरूको तर्फबाट एउटा सानो रकम जुट्न सफल भयो र तपाईँहरूलाई मैले यो प्रदान गर्न पाउँदाखेरि मैले चाहिँ एकदम राम्रो काम गरेको मलाई महसुस भइरहेको छ। र यो अहिलेको कार्यक्रम र बाबुहरूको हौसला देख्दाखेरि मैले चाहिँ तपाईँहरूलाई के भन्न सक्छु, म every year Australian $1,000, $1,000 every year म त हजुरहरूलाई प्रोभाइड गर्नेछु। त्यो चाहिँ मेरो तर्फबाट हुन्छ र यहाँ साथीभाइको सहयोग जसरी हुन्छ म हजुरहरूलाई, हजुर बाबुहरूको खेलप्रतिको विकासको लागि म अब त्यो मेरो यो कमिटमेन्ट भयो। यो कमिटमेन्टमा 5 वर्ष हिँड्दै
यो अब
अब 5 वर्षसम्म म तपाईँहरूलाई त्यो प्रदान गर्ने कमिटमेन्ट गर्दछु। र तपाईँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने, यो चाहिँ हाम्रो खेल, टेनिस खेल चाहिँ मा तपाईँहरूले अब आएर पार्टिसिपेट मात्रै होइन कि तपाईँहरूले भोलि गएर भोलि नम्बर वानै हुन नसके पनि धेरै ब्रान्चहरू छ, धेरै अब भागहरू छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँहरूले मेन चाहिँ सबभन्दा ठुलो कुरा अनुशासन र एटिच्युड र कन्सिस्टेन्सी चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। त्यसलाई लागू गर्दै तपाईँहरूको खेल अगाडि बढ्दै जाओस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामीले चाहिँ नि विगत 3 वर्षदेखि यो तेस्रो वर्षमा चलिरहेको छ र त्यति बेला यो कन्सेप्ट आउँदाखेरि चाहिँ नि हामीले पनि सोचेका थिएनौँ कि यो कार्यक्रमले यस्तो रूप लिन्छ भनेर। तर बेला बेलामा हामीले अलिकति सानै रूपमा सोचेका थियौँ, तर बेला बेलामा यो कार्यक्रम एउटा निस्वार्थ भावले पोखरामा टेनिसको एउटा विकास र विस्तारलाई सहयोग पुग्ने, एकातिर यो कोर्टको लागि मेन पावर पुग्ने, अर्कोतिर चाहिँ नि यो पढाइ सँगैसँगै आफ्नो एउटा सिप विकासमा पनि सहयोग पुग्छ र यो जोइन्टली म्युचुअल्ली एउटा पोखरामा टेनिसको विकास हुन्छ भन्ने अवधारणाका साथ चलेको यो कार्यक्रम बेला बेलामा हामीले जुन रूपमा हामी एकदमै सानो रूपमा सोचेका थियौँ वास्तवमा यसलाई, तर बिचबिचमा यो कार्यक्रमको त्यो औचित्य महत्त्व सबैले बुझिदिनु भएर यस्तो सहयोगी हातहरू आइदियो कि यसलाई चाहिँ नि हामीले चाहिँ नि गर्दा गर्दा के अरे एउटा राष्ट्रिय रूपमा यो परियोजना, यो प्रोजेक्ट चाहिँ नि एकदमै हाइलाइट, सफल र एकदमै उत्कृष्ट हुन गइरहेको छ र यसको कपी अरू ठाउँमा नि बिस्तारै गर्दै गइरहेको छ। र यो सहयोग गर्ने क्रममा हाम्रो अस्ट्रेलियाबाट एउटा छोटो कुराकानीबाट नै अस्ट्रेलियाबाट हामीलाई यो कार्यक्रमको लागि एउटा टेनिस फर कज भनेर संयोजक गरेर जुन उहाँले चाहिँ अस्ट्रेलियाबाट सहयोग अब पठाउनु भयो, त्यसको लागि म व्यक्तिगत र सङ्घको तर्फबाट एकदमै धेरै धेरै आभार व्यक्त गर्दछौँ। र हामी के एउटा विश्वास दिलाउन चाहन्छौँ भने तपाईँहरूले गर्नुभएको एभ्री पेनी काउन्ट्स भन्ने जुन तपाईँहरूको नारा हो, यसको पुरा सदुपयोग गरेर यो बच्चाहरू, हाम्रो अगाडि जो बच्चाहरू छ, यिनीहरूको सिप विकास टेनिस मार्फत भोलि गएर यिनीहरू पनि एउटा सक्षम र आफ्नो एकदम आफ्नो खुट्टामा उभिन सक्ने हामीले चाहिँ टेनिस मार्फत हामी यिनीहरूलाई बनाउन सक्छौँ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र विगतमा हामीले यो घरेलु हिसाबले गरिराखेका छौँ, जुन अब संयोजकज्यूले पनि थाहा छँदैछ, हाम्रो यो यहाँ भएका निरज, त्यो हाम्रो पाण्डेहरूदेखि लिएर जो नवीन मगरहरू छ, उनीहरू जुन हिसाबले गएको छ, यो बच्चाहरू पनि त्यो बाटोमा गइसकेको छ। र एकदम एउटा खुसीका साथ, गर्वका साथ हामी के भन्न सक्छौँ भने अहिले नेपालको अन्डर 16 टप 8 ऱ्याङ्किङभित्र हाम्रै केटाहरू चारजना परिसकेको छ र अन्डर 14 भित्र दुईजना परिसकेको छ। यो हाम्रो 3 वर्षको दौरानको एकदम ठुलो एचिभमेन्ट हो भने त्यो सँगैसँगै अहिले श्रीलङ्कामा नेपालको रिप्रेजेन्ट गरेर Davis Cup, under 16 Davis Cup खेल्न हाम्रो दुईजना, पर्न त हाम्रो तिनजनै परेको हो, तर एउटा फ्यामिली कारणले उहाँ जान नसक्ने भनेर दुईजना चाहिँ यही आगामी चैतको 7 गते जाँदैछ। र यो हाम्रो हामी के भन्न चाहन्छौँ र विश्वास दिलाउन चाहन्छौँ भने यो चाहिँ हाम्रो सुरुवाती फेज हो। यो बच्चाहरूले बल्ल पिकअप लिइरहेछ है। यहाँ यत्तिकै यो पढाइ, फ्यामिली र खेलकुद सँगसँगै कम्बिनेसन गरेर लानुपर्ने भएकोले केही अप्ठ्याराहरू आइपुगेका छन्, केही अप्ठ्यारोहरू आएका छन्। यो चिज चाहिँ हामीले चिरेर पक्कै पनि आगामी दिनमा अर्को यस्तै खेलाडीहरू, सक्षम खेलाडीहरू यहाँ प्रशस्तै छ, होइन? तर त्यो एउटा पढाइ, फ्यामिली र खेलकुद एउटा चाहिँ नि एउटा त्यसलाई मिलाएर जानुपर्ने भएकोले केही अप्ठ्यारोहरू आएको छन्। आगामी सेसनमा हामी त्यसलाई पनि मिलाएर लान्छु भन्ने छ। र पुनः एकपटक यो हामीले यसमा एकदम स्वच्छ मनोभावले गरिरहेको काममा जुन हिसाबले तपाईँले एउटा कुरा, एउटा वचनमा तपाईँले जुन यत्रो 3 लाख, उहाँले चाहिँ हामीलाई 3,04,000 लगभग हामीलाई सहयोग गर्नुभएको हो। यो एकदम हाम्रो लागि एकदम ठुलो, यस्तो बेलामा ठुलो सहयोगको भएको छ। र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू हुने नै छ भन्ने पूर्ण विश्वासका साथ म आफ्नो सानो मन्तव्य यहीँ राख्छु। धन्यवाद।
टेनिस सङ्घले सञ्चालन गरेको ग्रासरुट टेनिस कार्यक्रममा सम्मिलित भाइ बहिनीहरूलाई चाहिँ खेलकुद पोसाक वितरण कार्यक्रमको आयोजना गरेका छौँ र वितरक हुनुहुन्छ टेनिस फर कज अस्ट्रेलिया। त्यहाँबाट चाहिँ हाम्रो वितरण कार्यक्रम हुँदैछ र आजको यो औपचारिक कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म सङ्घका अध्यक्ष विनोद कायस्थज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संयोजकजी, उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि सङ्घका उपाध्यक्ष लोकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष विष्णु बहादुर थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महासचिव नवीन शाह गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घका कोषाध्यक्ष, यो यहाँ उपस्थित सम्पूर्णलाई स्वागत सहित यो कार्यक्रमको औचित्यमा, यो कार्यक्रममाथि पुष्टि पारिदिनु हुन म आजका सभापति तथा सङ्घका अध्यक्ष श्री विनोद कायस्थज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक लक्ष्मण खरेलज्यू।
भाइ बहिनीहरू,
ठिक छ? यो तपाईँहरूले पनि के कुरा बुझिदिनु पर्यो भने यो कार्यक्रम कसरी चलेछ, तिमीहरूको लागि हामीले के गर्दैछौँ र तिमीहरूले हामीलाई के दिनुपर्छ। हाम्रो एउटै कुरा के हो भने तिमीहरूले चाहिँ नि हामीले भनेका छौँ, 1 नम्बरमा फ्यामिली, 2 नम्बरमा पढाइ, 3 नम्बरमा टेनिस। तिमीहरूको लाइफमा अब एकदमै ध्यान दिनुपर्ने चिज यो तिनवटा, फ्यामिली, पढाइ, टेनिस। यसलाई चाहिँ एकदम समन्वय गरेर जानुपर्छ र तिमीहरू पनि धेरै राम्रो भइसकेछ, धेरै बच्चाहरू एकदमै राम्रो भइसकेछ, एउटा लेभलमा पुगेछ। त्यही अनुसार गुरुहरूले नि एकदमै मेहनत गरेछ, हामीले पनि मेहनत गरेछौँ। त्यो मेहनतलाई हामीले सँगैसँगै माथि लिएर जाऊँ।